नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। पक्कै पनि हेरेर साथ सपोर्ट गरिदिनुहोला अनि एक एक सब्सक्राइब, लाइक, फलो, सेयर गर्न सक्नुहुनेछ। मेरो नाम हो सविता आचार्य। पक्कै पनि धेरैलाई थाहा नभएको कुरै छैन, नथाहा पाउनेलाई पनि सविता आचार्य चाहिँ यस्तो हो, देखेको कुरा भन्ने, बताउने, फ्याटफ्याटी जनाउने भनेर तपाईँलाई थाहा भएकै कुरा होला। मैले धेरै परिचय दिनै पर्दैन। अर्को कुरा, लगभग देशको बारेमा बोलेको पनि आज 23 वर्षदेखि देशको बारेमा बोलेका कुरा तपाईँहरूले आँखैले देख्नु भएको छ, कानैले सुन्नु भएको छ। मैले बताइराख्नै पर्दैन, धेरै ठुलो परिचय दिनै पर्दैन। म अहिले हाल काठमाडौँमा छु। काठमाडौँ बसेको आएको पनि 18-22 वर्ष नै अझै बढी नै भएछ हिसाब गर्दा आएको, र यसभित्रको पिरियडमा ऊ बेलाको र अहिलेको मान्छेहरूमा लगभग 10 वर्ष यता डिफरेन्स धेरै पाएको छु। मान्छेहरूमा संस्कार छैन। पछिल्लो क्रममा व्रतबन्ध गर्न छोडे, जनै लाउन छोडे, विवाहहरू पनि लिभिङमा बस्न थाले, विवाह गर्ने होइन मन पराएको विवाह भन्न थाले। आफ्नो जात जाति सबै कुरा संस्कार बिर्सँदै गएका छन्। हुन त मान्छेलाई जे लेखेको छ त्यही नै हुन्छ, नलेखेको कुरा हुँदैन साथीहरू। र यहाँ के धनी के गरिब, को ठुलो को सानो भन्ने पनि हुँदैन। र कतिपय मान्छेहरूमा अनुशासन, नैतिकता हराउँदै गएको देख्दाखेरि समाजबाट विक्षिप्त हुन्छु म, देख्दा दुःख लागेर आउँछ। जब 10 वर्ष अगाडिको मान्छेहरूमा धैर्यता थियो, अनुशासन थियो, सुनेर बस्न सक्ने क्षमता थियो, प्रश्न सवाल जवाफ गर्दैन थिए। त्यो बेलाका मानिसहरू लोभ पनि गर्दैन थिए। आजभोलिका मानिसहरू पैसाको लागि मरिमेट्ने हो। तपाईँहरू पनि मरिमेट्नुहुन्छ भने हामीले पनि बाँच्नै पर्छ। हामीलाई पनि हाम्रो आफ्नो सुरक्षा हामीले आफै गर्नुपर्छ। हामीलाई कुनै सरकारले दिए छैन, कसैले पाल्दैन म सविता आचार्यलाई। हामी कुनै कोटा खोलेर, कुनै भागवत लगाएर मान्छे पाल्छौँ, आश्रम बनाउँछौँ भनेर पैसा उठाउने खेल छैन हामी सविता आचार्यबाट। यस्ता खेलहरू समाजमा देख्नुभएकै छ। एक महिनाको कोटी होमको कार्यक्रम पनि देख्नुभयो, धेरै राम्रो भयो होला, थोरै नराम्रो भयो होला, थोरै राम्रो लाग्यो होला, धेरै नराम्रो लाग्यो होला। समय परिस्थितिले महिना महिना त साउनदेखि नै शुभ कार्य लागेकै हो, तर भगवान मस्त चिर निन्द्रामा हुनुभएको सुतेका भगवानलाई उठाउने प्रयास एक नम्बर। अर्को मुहूर्त ठिक समयमा थिएन। भर्खरै शुक्र अस्तका कुराहरू लामो समय शुक्र अस्त लागेर भर्खरै सकिँदै गरेको अवस्थामा थालनी सुरुवातका कुराहरू थिए। अन्य धेरै कुराहरू पनि होलान्, मैले त्यस्तो टिका टिप्पणी म गर्न सक्दिनँ। केही धेरै कुरा महिलाहरू अथवा खुबी क्षमता भएका पनि त्यहाँ गएर ब्यासमा बसेर बोल्न पाए, आफ्नो कला प्रदर्शन गर्न पाए, यो एउटा खुसीको कुरा भयो। अर्को कुरा दलित भनेर दमाई, विश्वकर्मा, कामी, सार्की भनेर जुन जातले मान्छेहरूले अलिकति हेय दृष्टिले हेर्ने गर्थे, हो क्षमता त त्यहाँ पनि रहेछ नि भन्ने कुरा हामीहरू सम्पूर्णको कानमा पर्यो, देख्नुभयो। उहाँहरूले जानेको कुरा प्रदर्शन गरिदिनु भयो। अब प्रवचन नै भन्ने हिसाबमा त मलाई लाग्दैन यो चाहिँ मान्छेले राइट प्रवचन दियो, यो गीताकै भागवतकै कुरा सुनायो, कथा ठ्याक्कै जान्दो रहेछ भनेर चाहिँ हामीलाई पनि लागेन। किनभने मैले पनि थोरै थोरै कथा सुनेको छु र थोडा थोडा कुराहरू टुक्का मिलाउँदै मिसाउँदै गर्ने मान्छेको कमी त छैन साथीहरू। त्यो गर्दै रमाइलो पनि त जनतालाई दिन पर्यो भनेर उहाँहरूले रमाइलोतिर लाग्नुभएको होला। अब बाहिरबाट पनि एकजना नेपाली चेली प्रतिभा पराजुली आउनुभयो। उहाँको विरुद्धमा आफैले पाल्ने जस्तो भर्खरै देवी प्रतिभालाई तलबै दिनुपर्ने जस्तो गरेर बृहत मान्छेले गाली गरे। अब होला एक दुईवटा कुरा उहाँले बाहिर भनिदिनु भएन, एउटा मिडियामा बोल्नु भएन, अर्कोमा अलिकति बोल्नुभयो। किन बोल्यो, किन यसो भन्यो भन्ने विचारले मान्छेले टिप्पणी गरे होला, त्यसमा मलाई ठुलो इस्यु नै लाग्दैन। अर्को कुरा बाहिर भारतीय एकजना गुरु जुन नेपाललाई हेर्ने दृष्टि उनले पनि सकारात्मक थिएन। हामीले उनका कुरा सुन्दा या मान्छेले भनेको सुन्दा, किनभने म त हिन्दी खासमा बुझ्दिनँ, अलिअलि थोडा बुझ्छु, बोल्न आउँदैन। उहाँ गुरुजी मसँग पनि फेसबुकमा साथी हुनुहुन्थ्यो। अब उहाँको बारेमा लेखेको कुराले उहाँले मलाई हटाउनु भयो कि हुनुहुन्छ कि हुन्न मलाई थाहा छैन, फेसबुकमै मैले सर्च गरेर हेर्नुपर्छ। उहाँलाई धन्यवाद राधे राधे चाहिँ भनेर म्यासेज चाहिँ पठाउनु भयो। मैले welcome भने उहाँलाई र आउन पाइन्छ। हामी हाम्रो भारतसँग एकदमै ठुलो घनिष्ठ सम्बन्ध छ। भारतभन्दा हजारौँ वर्ष अगाडि नेपालको स्थापना भएको हो भनेर हामीले सुनेको पनि हो। हजारौँ सयौँ वर्ष अगाडि, कन्फ्युजन भएँ म यसमा, माफी चाहन्छु, बुझ्नेले कमेन्ट लेख्नु होला। नेपालको स्थापना, नेपालको पहिचान कसैले सिकाउनु पर्दैन। भारतमा हिजो अस्ति अङ्ग्रेजसँग युद्ध गरेर लडेर भारत कतिवटा टुक्रिएर बङ्गलादेश अथवा कता कता भुटान यो धेरैतिर टुक्रिएको हो, सिक्किम होइन। अब भारतसँगको कुरै छैन। हाम्रो सानो नेपाल, शान्त सुन्दर नेपाल, अनि पृथ्वीनारायण शाहले एकीकरण गरेर बन्चरो, हँसिया, कुटे, कोदालो, लौरो के केबाट हुन्छ जनताहरू, राई मगर लिम्बूका छोराहरू नै, मगरका छोराहरू नै, तामाङका छोराहरू नै एकजुट भएर लडेर सङ्घर्ष गरेर पृथ्वीनारायण शाहलाई साथ दिएर, साथमा हात मिलाएर गुन्द्रुक अथवा ढिँडो खाएर अथवा गुन्द्रुक मात्रै खाएर अथवा झारपात खाएर सङ्घर्ष गरेर नेपालको एकीकरण गरेका कुरा हामीले पढेका कुरा झलझली नै सम्झना छ। र तिनै राईका छोराहरू पनि त भागवत भन्ने छन्, मगरका छोराहरू छन्, तामाङका छोराहरू छन्, लामाहरू छन्, छुट्टै पहिचान छ उहाँहरूको। बुद्ध धर्मको, बुद्धको टेम्पलहरू खर्बौँ खर्बमा बुद्धको टेम्पलहरू बनाएका छन् नेपालभरि। बुद्धको हिन्दूको मन्दिरभन्दा बढी बुद्धिस्ट टेम्पलहरू टन्नै छन्। विदेशीले लगानी पनि गरिदिएको छ। बुद्ध जन्मेको देश भनेर हामी त्यसै शान्तको देश भन्छौँ। हामी आफै जनता शान्ति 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 भन्दा भन्दै ओम शान्ति ओम शान्ति ओम शान्ति भन्दा भन्दै त्यही मान्छे अशान्ति गएर खर्लपै पार्छ मान्छे दुई चार टुक्रा। केही चित्त बुझेन श्रीमती काट्छ, केही चित्त बुझेन श्रीमान काट्छ, केही चित्त बुझेन गुरुहरूको हत्या गर्छ, केही चित्त बुझेन बलात्कारहरू हुन्छ। यो देश शान्तको देश किन यो भयो भने भारतमा ब्राह्मणहरू मासु पनि खाँदैनन्, लसुन प्याज पनि भरिसक खाँदैनन्, औषधिको लागि मैले बुझेअनुसार सेवन गर्छन् होला। तिनै प्रवचन भन्नेहरू पनि बाहिर बोल्ने मात्रै हुन्, खान्छन् रे। अब म चाहिँ कुनै पनि धार्मिक अर्को उसमा छुइनँ, म मेरो कुनै चाहिँ अर्को उसमा छुइनँ, म एउटा सनातनी मात्रै हुँ। मलाई लसुन परेर प्याज परेर केही फरक पर्दैन। म जन्मजात मासु मांस मेरो मुखमा परेको छैन जन्मजात जन्मेदेखि अहिलेसम्म। अब अर्को कुरा मैले जानकारी तपाईँलाई दिनै पर्दैन म को हुँ भनेर। म अनुहार हेरेर भविष्यवाणी गर्छु, भूत वर्तमान भविष्यको बारेमा बताउने गर्छु। कसैलाई चिन्ता लाग्ला, कसैलाई चित्त दुख्ला, कसैको मनभरि छिया छिया होला। आज यो देशमा यो शान्त हुनुको कुरा, धर्मगुरुहरूको हत्या हुन्छ, धर्ममाताहरू शक्ति भएका मान्छेहरूलाई मान्छेले चिन्दैन। यही अहिलेकै उसमा पनि यो कोटीहोममै पढ्न आउनेहरू पनि कतिपय बाबाजीहरूसँगको सङ्गत अथवा बाबाजीहरूसँगका उच्छृङ्खल म्यासेजहरू गरिएका खबर हामीले उहिले सुनेका हौँ। त्यस्ता मान्छेहरूलाई माता भनेर खुट्टा ढोगिरहेको पनि हामीले देख्यौँ। त्यो कुरा पनि सार्वजनिक होला, हामीसँग त अहिले पनि प्रमाण पनि छ। अब यस्ता यस्ता मान्छेलाई खुट्टा ढोगेको छ। कतिवटा बिहा गर्दै बुढी कुट्दै बुढो कुट्दै छोडेर हिँड्नेहरूलाई पनि भगवान मानेर प्रलय नै गरेको छ। हामी चाहिँ कसैलाई खुट्टा ढोग्न जान्नौँ र खुट्टा ढोग्न दिन्नौँ। र मलाई अस्ति भर्खरै म बाहिर अस्ट्रेलिया गएर आएँ, 9-10 वर्ष अगाडि युरोपका धेरैवटा देश गएर आएँ, तर मेरो खुट्टा कसैले छोएर परैबाट मलाई दर्शन गरिदिनु भनेर भन्ने गर्छु म। यहाँ आउनेले पनि मलाई टच गर्नुहुन्न। कोही कसैलाई एकदमै फोटो खिच्न मन छ, केटीहरू भर्खरका साथीहरू भने it's okay भनेर म ठिकै छ भन्छु कि एक त मेरो फोटो खिच्ने टाइम पनि हुँदैन, एक त अर्को कुरा बिजी नै, अर्को 4-5 दिनदेखि म रेस्ट जनाउँदैछु, तपाईँहरूलाई जानकारी दिइ नै रहेको छु। यो कुरा अब कतिपय मान्छेहरूलाई पच्दैन, भोइस रेस्ट गर्नु पऱ्यो, माता पनि बिरामी हुने थाहा थिएन, बिरामी हुने थाहा थियो र त बिरामी छु है म, अब ठुलो बिरामी हुँदैछु, म आराम गर्छु भनेर सुरुमै आराम गर्ने हो त। यहाँ त मान्छेले माता थाहा हुँदैन अरे, के थाहा हुँदैन मलाई सब कुरा थाहा भएरै म मान्छेसँग सङ्गत गर्छु। यो मान्छे कतिको गलत हो, कतिको सही हो, 2-4-6 महिनामा चिनिन्छ, 1-2 महिनामै धेरै चाहिँ चिनिन्छ। सङ्गत गर्दै गएपछि मान्छे कतिको स्वार्थी हो, कतिको अरूको कुरा युज गर्छ, कतिको अर्काको सम्पत्ति खान खोज्छ, कतिको लोभी हो, कतिको पापी हो, कतिको पैसा यसले माग गर्छ। आजसम्म हामीले मागेका छैनौँ है। मैले चाहिँ मेरो काम गर्ने के कति हो भन्दा यस्तो हो, हजुरको इच्छा, हजुरले जे गर्नु, यहाँ आउनेलाई थाहा छ, फर्काइदिएर पठाएको छु। 150, 500, 1000 राख्नुहुन्छ भन्ने मात्रै हो भनाइ मेरो, यति हो भनेर। बाहिरको त आउनु पनि त लाखौँ लाग्छ हजुरलाई, परदेशबाट हेराउनु पर्ने आफै बुझ्नुपर्छ। परदेशबाट 1400, 2000, 2100 पठाउनुहुन्छ। मैले पनि इन्टरनेटको पैसा तिर्नुपर्छ होला, मैले पनि खानुपर्छ होला, होइन त साथीहरू? मेरो पनि आफ्नो प्राइभेट लाइफ हुन्छ होला, मलाई पनि राम्रा राम्रा नाना लगाउन मन लाग्छ होला। म त साधु सन्तको भेषमा पहेँलो अथवा सेतो लाएर देखावटी माता होइन, म खरानी धसुवा पनि होइन, होइन। म कहिले पहेँलो लाउँछु, कहिले हरियो निलो रातो रङ्गी चङ्गी लाउँछु, कहिले सेतो लाउँछु, होइन, कहिले उज्यालो लाउँछु। मेरो आफ्नो चोइसको कुरा हो यो, मेरो आफ्नो चोइस हो। म आजसम्म विदेश गएँ, कसैको पैसाले गइनँ। हङकङ जाँदा चाहिँ दुईजना दिदीहरूले ल माताजी भनेर कति 40-50 हजारको टिकट उहाँहरूले गरिदिनु भएको थियो, त्यो पनि मैले तिर्न कता पर्दैन भन्नुभयो। म आफ्नो जहाँ जहाँ गएँ आफै भिजा ट्राई गरेर, आफै कम्पिटिसन बोलेर, होइन, त्यहाँ इन्टरभ्यू दिएर छनौटमा परेर मेरो भिजा गएर लागेको हो। अब मलाई खासमै विदेश जानु त्यति छैन, तर एक दुईवटा देश बिस्तारै कुनै दिन शान्त भएछ भने कुनै समय, होइन, अब अरू त कतिपय भिजा लागेर रहेका ठिकै छ, नजिकको भारत त गए छैनौँ हामी, अनि ठुल्ठुलो देश लाखौँ 1-2 लाख खर्च गरेर जान सक्ने मेरो क्षमता पनि होइन। अर्को कुरा, म कसैले बोलाएर मलाई तलब तँलाई यति दिन्छु आइज ल यहाँ यति मान्छे छन्, त्यो पनि होइन, होइन। त्यहाँभित्र गएपछि पनि त्यहीँको त्यहीँ जानलाई टिकटिङ काटेर जानुपर्छ, कोही त्यहाँ बाउना आमा कसैले सहयोग गर्नेवाला छैन। अब कलाकारहरूलाई पो लाने ल्याउने उनीहरूको स्पोन्सर हुन्छ, यति लाख पैसाका लागि त्यहाँ लड्दा रहेछन्। मैले देखेँ त्यहाँ अस्ट्रेलियामै पनि मातालाई कसले ल्याएको पुरा हल्ली खल्ली भएछ। म आफ्नो उसमा गएको आफ्नो उसमा आएको भन्दा मुख बिगार्ने थिएँ। अब उनीहरूले लान नपाएको झ्वाक चलेको पनि होला कतिजनालाई, होइन, कस्तो रिस हुँदो रहेछ, माता ल्याएर 2-4 लाख कमाउला एकैचोटि झ्वाम पारौँला भन्ने पनि भरोसा रहेछ मान्छेहरूको। म आफ्नो इच्छा स्वतन्त्र तरिकाले म घुम्न गएको, तर कारणवश अलि चिसोले ढाड दुख्ने समस्या भएर चिसोको बेला गएर मैले राम्रोसँग आराम गर्न घुम्न पाएन। अब एकचोटि पुरा गर्मीको बेला अलि समय घुम्न, फोटो खिच्न, आनन्द फ्रेस हुन मन छ। अब त्यसमा पनि नेपालको सम्झना आउने, आफ्नो देशमा के भयो कसो भयो भन्ने खालका कुराहरू आउँदा रहेछन् साथीहरू, होइन। अब त्यो कथा पनि मेरो जोडेँ मैले अलिकति, ठिकै छ। म कोटी होमतिर थिएँ र राम्रो केही पक्ष भयो होला, नराम्रो आयो होला, त्यो तपाईँको मनको कुरा। तर त्यो सुरुवातका दिनबाट, थालनीका मितिबाट देशलाई शान्ति सुव्यवस्था भएन। कोटी होमले त सबलाई शान्त दिने हो, राम्रो बनाउने हो, पोजिटिभ कुरा दिने हो, भाइब्स पोजिटिभ छरिदिने हो, नकारात्मक होइन सकारात्मक गरिदिने हो नि त, होइन। यहाँ त यस्तो भयो कि हामीले विरोध गरेको होइन, कस्ता मान्छेलाई ल्याउनु भयो त्यो त उहाँहरूले आफै पछि लेखाजोखा गर्नुहोला। ताली बजाउँदैमा, जय श्री कृष्ण भन्दैमा, जय श्री राम, जय पशुपतिनाथ भन्दैमा, भगवानको नाम लिँदैमा कोही पनि भगवान हुँदैन र मान्छे भगवान हुँदैन। उसले किताब पढेको हो, कण्ठस्थ गरेर घोकन्ते विद्या प्रयोग गरेको हो, अलौकिक शक्ति जसले भोलिको बाणी गर्न सक्छ, भोलि यो हुँदैछ भनिदिन सक्छ, यस्तो यस्ता दिन आउँदैछन् बताउन सक्छ, त्यस्ता मान्छे ठग हुने यो कलियुगमा ठ्याक्क भएको छ, पुगेको छ। मिति ठ्याकठ्याकी अझ भात खाएर अगाए जस्तो रियाक्सन दिन्छ। ग्यास्ट्रिकको दबाई पनि वर्षौँ खानुपर्छ, डिप्रेसनको दबाई पनि वर्षौँ, क्यान्सरको औषधि पनि वर्षौँ, तर मान्छे मर्छ। तर मेरो त सजेस्ट गराउने सोलुसन सहित यो यो हो है, यस्तो हो है बताउँदाखेरि म सविता आचार्य तपाईँको छुच्ची हुने होइन। अब पत्रकारले जस्तो क्वेसन सोधो म कडा बोलेँ, मैले कडा रियाक्ट गरेँ, मेरो व्यवहार कस्तो छ यहाँलाई थाहा छ। म सोझो लुम्रुक्क परेको नर्मल साधारण। एकजनाले भन्दै हुनुहुन्थ्यो त्यो हिन्दू महासङ्घको सागर थापाले, पुण्य गौतमले इन्टरभ्यू लिन उहाँसँग मलाई कम्पिटिसनमा बोलाउनु भएको रहेछ। म त्यसरी किन कम्पिटिसन बोल्न सक्थेँ र? म धर्मको कुरा, म धार्मिक सांस्कृतिक कुरा बोल्या पढा पनि होइन मैले संस्कृत सम्बन्धी, मलाई ज्योतिषीय शब्द बोल्न आउँदैन पनि। म अनुहार हेरेर भाइब्रेसन, भाइब्स यो अँधेरो उज्यालो जुन चन्द्रमा आकाश होइन, यो माटो भनौँ तपाईँको माथि छतमा बसेर कसको घर के के हुँदैछ त्यो थाहा पाउने मान्छे म होइन। भाइब्सले त्यो पनि देख्न पर्यो, सबै देखेर सबै पुग्छ म भन्दिनँ।
अनि उहाँले भन्नुभयो, पहिला त आक्रोश एकदम हुन्छ नि, माता कस्तो के भन्ने रिस भएको थियो होला। उहाँले मेरो विरोध पनि गरेर बोल्नु भएको रहेछ रवि लामिछाने या के को बारेमा बोल्दा उहाँले मेरो विरोध गर्नुपर्ने जरुरी पनि थिएन, किनभने म एक्लै एक्लै आज 18-22 वर्षदेखि देशको बारेमा, राजाको बारेमा, राजतन्त्रको बारेमा खुलेआम एक्लै, धर्मको बारेमा एक्लै बोलेको छु। म कुनै मेरो संस्था, कुनै कोहीसँग सम्झौता, कोहीसँग मिलेर मेरो कुनै आन्दोलन कहीँ देख्नु भएको छैन होला तपाईँले, होइन? तर मलाई भेट्नुहोस् एकचोटि तपाईँहरूले पनि, अनि दया जागेर आउँछ होला। म यस्तो सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ, मैले आफै पढेको थिएँ, मेरो गुरुले मलाई त्यो सिकाउनु भएको थियो, सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने मैले सम्झेको थिएँ। र फराकिलो मन बनाउँदै, सम्पत्तिको मुख नहेरेर, पैसाको मुख नहेरेर म मान्छेलाई सेवा दिँदै आज यहाँसम्म आएँ। आज हिजो अस्ति 2 वर्ष अगाडि आउने केही ज्योतिषका नाममा कलङ्कित खरानी धसुवाहरू, निधार पोतेकाहरूको करोडौँको रिमोटको घर छ, कारमा हिँड्छन्, तर सविता आचार्यको देख्नु भएको होला। यहाँ आएर पनि थाहा पाउन सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ। मलाई सोख, कुनै सुविधा, यो लिने त्यो मलाई कहिल्यै जागेन। मैले किनिहाल्यो, अबर परिहाल्यो, अबरमा ऊ भयो, झुरेको पनि रहेछ। नकिनेको भए, ब्याङ्कमै पैसा राखेको भए बढी हुन्थ्यो होला, डबल हुन्थ्यो होला, जग्गा किनेको भए अझ बढी हुन्थ्यो होला, घरले त आफूलाई घाटा बनाउँदो रहेछ भन्ने मैले अनुभव गरेको छु, महसुस गरेको छु। चाडपर्व आयो, घर छोड्न पाइँदैन, काहीँ टाढा जान पर्यो घरले गर्दा अड्किन्छ, काहीँ कुनै कार्यमा जाउँ न त जाउँ, बोलाए निम्तो त्यो पनि पाइँदैन। यो स्थिति छ। घरले घर न घाटको बनाउँदो रहेछ साथीहरू। र घर नहुँदा पनि भएन, हुँदा पनि जसै गर्दा पनि मान्छेलाई पुग्दैन भनेको यही नै हो। र देख्नुहुन्छ यहाँ आउनेहरूले थाहा पाउनुहुन्छ आफ्ना आफ्नो चिन्ता, आफ्ना आफ्ना समस्या, आफ्ना आफ्ना पीडा हुन्छन्। अब महिनामा 5-6 दिन, त्यसै 5 दिन मेरो लस्ट भनौँ न, 4 दिन लस्ट, कहिले 5 दिनबाट हेर्छु, 6 दिन 7 दिनबाट त नर्मल भइहाल्यो, अबर पर्छ 5 दिनबाट त हेर्न मजाले भइहाल्छ मलाई। र टाढा फोनबाट टाइम लिएका हुन्छन्, उनीहरूलाई छुट्टै टाइम दिनु पर्यो। 18-20 हजार नेटको तिरेको छ, कहिले नेट गइदिन्छ, कहिले लाइन हुँदैन, कहिले के हुँदैन, कहिले आराम विराम, यस्तै समस्या परिरहन्छ। तपाईँलाई थाहा छँदैछ साथीहरू, ज्यानको समस्या त केटी मान्छे हो, ढाड दुख्छ। आज 28 वर्ष बसेको, पलेटी कसेको निस्किएको, अहिले यहाँको खानकीहरू निस्किएको, खाना पनि त टाइममा छैन होइन, अब टाइममा सुताइ हुँदैन। त्यसपछि आँखा देख्नु भएको होला, नभए हिष्टपुष्ट एकदम क्लियर हुन्थ्यो नि। मलाई केही के चिन्ता छ मलाई, न छोराछोरी न श्रीमान न कोही केही, मलाई केही चिन्ता छैन। भोलिको दिनमा भयो भने भोलिको दिन जनाउँछ, समय र परिस्थितिले जनाउला। अब मैले कसैको विरोध पनि गरेको होइन र गरेको पनि छैन। धर्मको नाममा पाखण्डीपन, धर्मको नाममा ठगीपन यो भइरहेको अवस्था छ। ऊ 2 वर्ष 3 वर्षदेखि आयो चम्कियो युट्युबमा, पहेँलो लुगा लाएर खरानी धसेपछि वा वा हुन्छ युट्युबीहरूका लागि। युट्युबीहरूले को को सत्य, को असत्य, को रङ, को राइट युट्युबीले चिन्दैन, को एकदम इज्जतदार, को विश्व भ्रमण पुगेको छ, को अलि पढे लेखेको, को अलि शिक्षित छ, त्यो पनि बुझ्दैन। त्यसैले युट्युबे पनि पैसाको लागि अहिले त्यो कोटी होम चाहिँ हुन्जेली युट्युबेले लाखौँ कमाएका छन् भनेको सुनेको छु मैले। युट्युबीहरूको फोन आउन छोडो, त्यहाँ हुन्जेली त्यतै गए त्यतै पल्किएका छन् होइन, पैसाको लागि मर्दा रहेछन्। अब मेरोमा आउँदा पैसा मैले दिने होइन, पैसा आउँदैन, किनभने मेरो युट्युब चलेर उनले लाखौँ भ्युज आएपछि हजारौँ डलरहरू कमाउँछन्, त्यहाँ पनि लाखौँ उनले कमाउलान्। तर ल माताजी एकचोटि हजुरको घरमा राम्रो पर्दा ल्याइदिनु पर्यो या एउटा सोफा, त्यो भन्दैनन्। उनलाई इन्टरभ्यूकै लागि मरिहत्ते नै छ। मलाई एकजना चर्चित नायिकाले इन्टरभ्यू नदिनु त्यसै, यार तिमी त ठुलो मान्छे हो नि, तिमी अथवा तपाईँ हामी, तिमी उहाँ पैसा लिने हो नि, कहाँ त्यत्तिकै खटेको हुन्छ होइन, मिहिनेत हुन्छ, 1.5-2 घन्टाको इन्टरभ्यू दिनुपर्छ, चर्की चर्की बोल्नुपर्छ, औषधि सेवन गरे हुन्छ, कहिले गाह्रो भएको हुन्छ, कहिले मुड खराब भएको हुन्छ होइन, उनीहरूले भनेको टाइममा इन्टरभ्यू दिनुपर्छ। अब यसरी नदिनु माता सविता भनेर मलाई उहिले 5-6 वर्ष अगाडि नै भनेको हो चर्चित नायिका, म अहिले नाम भन्दिनँ। अब मैले पैसामुखी पनि बनिनँ, ठिक छ, सेवा नै धर्म हो। मेरो कारणले कोही युट्युबरहरूको घर चल्छ, जग्गा किन्छ, गाडी किन्छ, कार किन्छ, बाइक किन्छ, उसको सन्तान पाल्छ भने केही फरक परेन भनेर मैले इन्टरभ्यू दिएको हो। र पछिल्लो क्रममा म अहिले त्यति दिँदिनँ। मेरो आफ्नै युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, मेरो आफ्नै युट्युब च्यानलबाटै भिडियो सबै प्रशस्त खुलस्त छ। यहाँ भनेको आफ्नै शान्तपूर्वक आफ्नै तरिकाले बोल्न पाइयो होइन, आफ्नै तालले कुराकानी गर्न पाइयो। त्यहाँ त यसो भनिदिनु म चाहिँ देखेकै पुरा सांसद जस्तो नि, पुरै महिनावारी तलब खाएको जस्तो, माथिबाट बुरबुर पैसा आउँछ, म पैसा टिपेर झोला भर्छु जस्तो तरिकाले मलाई क्वेसन सोध्ने गर्छन्। मलाई त्यो पटक्कै मन परेको छैन। अब पैसा दिने ठाउँमा झाँक्री धामी छ नि, पैसा दिएर बोलाउँदो रहेछ युट्युबलाई हेर्नुहोस् है, नौटङ्की चर्चित हुनको लागि। हामीले कहिले एक रुपियाँ पैसा दिएनौँ पनि, कहिले आइज भनेर बोलाएनौँ पनि, कहिले प्रचारमुखी भएनौँ पनि, कहिले युट्युबे बोकेर हिँडेन पनि। अब म कहीँ जाँदैछु भन्दाखेरि त अब आश्रम साश्रममा मैले गरेको देखेर, मैले लगेर दिएको देखेर अर्कोले दिन्छ भनेर जाँदैछु है। त्यहाँभन्दा एक दुईजना गर्दा मेरो नाम बोकेर टन्नै हिँड्थेँ पहिला। अब त्यो पुराना भिडियोहरू कसरी राखेका छन्, कहाँ राखेका छन् थाहा छैन। मैले हजारौँ ठाउँमा विभिन्न ठाउँमा सहयोग गरेँ, हजारौँ भिडियो हुनुपर्ने हो, थाहा छैन कतिवटा भिडियो छन् के छ। अब नेपालीबाट राखेका होलान्, सविता आचार्य खोज्दा नभेटिएला। नेपालीमा सविता सरु शर्मा आचार्य अथवा सविता आचार्य माता भनेर खोज्नुभयो भने आउन पनि सक्छ। पुरानो भिडियोहरू अब सबै कसरी राखेका छन् मलाई त्यो थाहा भएन होइन। इन्टरभ्यू मेरो लिने नाम अर्को मेन्सन पनि गरेका हुन सक्छन्, सबै कुरा थाहा नभएको हुनसक्छ। अब यहाँ त त्यो प्रचारमुखीहरूलाई पो आफ्नो नाममा मेन्सन गर्नु छ होइन, तर मलाई केही मेन्सन गर्नु छैन। मेरो फलोवर्स घटेर पनि मलाई केही हुँदैन, बढेर पनि केही हुँदैन। बढ्यो भने हजुरले देख्नुहुने भयो, थाहा पाउनुहुने भयो, ज्ञानमूलक कुराहरू थाहा हुने भए, त्यति थाहा हुने भयो। आज हिजो सविता माताले यो बोलेको थियो, आज यस्तो भयो, अथवा अस्ति 5 दिन अगाडि यो बोलेको थियो, 15 दिन अगाडि यस्तो, पछाडि यस्तो भयो, यी कुराहरू थाहा पाउन सक्नुहुनेछ। मैले त्यही हो, अब धर्मको विषयका कुरा त्यही हो। अब अहिले यो जुन पशुपतिमा चाहिँ दलित भनेर दमाई अनि विश्वकर्मा कामी उहाँहरूलाई लगेर त्यो आँखामा छारो हालेको स्थिति मैले बुझ्दछु। यसले चाहिँ जातीय द्वन्द्व पनि मचाउन सक्छ है अबको स्थिति, र धार्मिक द्वन्द्व पनि यसैको न्युमा एकदम बृहत भएर पनि जान सक्छ। यो पनि एउटा शोचनीय कुरा छ। अर्को कुरा, उहाँहरू आउनुभयो, पढ्नुभयो, राम्रो ज्ञान गुण दिनुभयो, हो त नि, के कमी छ? सबै सबै बराबरी हो जात जाति, कुनै शास्त्रमा छैन यो जात ऊ जात भनेर त्यो जानकारी पनि पाउनुभयो, थाहा दिनुभयो। अर्को कुरा, दलित गरिब दलितका छोराछोरीहरूले पनि पढ्न हुने रहेछ नि, मेरो अङ्कल मेरो दाई या फलानुले त हाम्रै जातकोले त पढ्यो, म पनि पढ्छु भनेर शास्त्र अध्ययन गर्न लाग्ने भए। यस्ता खालका कुराहरू पनि राम्रा छन्, राम्रो हो, तर समय उत्तम र सही शुभ समय थिएन मात्रै भनेको। अब सिद्धियो कि सकिन बाँकी, कति दिन बाँकी छ, 2-4 दिन थाहा भएन है, यो पनि मलाई स्थिति त्यो मतलब भएन। अहिले यो भर्खरै चल्दै गरेको स्थिति भएको हुनाले मैले जानकारी दिया हो र तपाईँहरूलाई थाहा छँदैछ मैले दिने भन्दा नि अगाडि। र माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, नबिर्सिनुहोस्, भिडियो हेर्नुहोस्। अब अरूकोमा होइन, यहीँ आउँछ, यहीँबाट पहिल्यैदेखि मैले यसैमा दिएको भए सायदै मिलियन भइसक्थ्यो, यसैबाट मलाई पनि राम्रो आम्दानी हुन सक्थ्यो, यसैबाट मलाई पनि पैसा आउन सक्थ्यो। अब अहिले पैसा आउने गरेर होइन, यो यहाँ पैसा आउने होइन, 2-4 महिनामा 50-60 डलर हुन्छ होला। अब मेरो लाखौँ अर्कैले लग्छ, अर्कैले भ्युज कमाइहाल्छ, तर वास्तवमा त्यो पनि राम्रो होइन रहेछ भन्ने मैले बुझेँ। अब म यहाँ पैसा कमाउने पैसामुखी प्रचारमुखी छैन। अब पेजमै बनाएको भए कतिले हेर्थे होइन, अब पेज बन्द गर्दै कहिलेकाहीँ भिडियो हाल्दै गरियो, त्यो पेजको पछि पैसाको पछि म लागिनँ, किनभने ठिकै छ, जसरी आउँछ त्यसरी खानुपर्छ, जबरजस्ती सोह्रो भने आफ्नो क्षति हुन्छ भनेको छ, अर्कालाई ठग्यो झुट बोल्यो भने आफै पतन हुन्छ भनेको छ, अर्कालाई ढाँट्न खोज्यो नाच्न हुने छ खाने छैन चुप लाग्ने। म त त्यही हो, कहिले छैन केही भने आलु मात्रै खाएर पनि सुत्ने, नभए एउटा स्याउ मात्रै खाएर पनि सुत्ने, त्यही मलाई राम्रो लाग्छ, त्यही मलाई आनन्द लाग्छ। र कसैको मन दुखाएको, कसैको पीडा दिएको, कसैलाई नोक्सान गरेको, कसैलाई हानि गरेको मैले कसैलाई पनि छैन। म जायज कुरा, चाहिने कुरा जानकारी दिया हो। महिनामा 4 दिन तपाईँहरूले सेवा पाउनुहुन्न, त्यो त महिलाको मान्छेहरू सबै महिलाको यो समस्या नै हो। म मिन्स हुँदाखेरि मेरो हकमा निकै नै कटर, निकै नै अलिकति फरक नै हुन्छ। 2-4 दिन अगाडिदेखि भिडियोहरू मिन्स हुने बेला भयो भनेपछि 2-4 दिन अगाडिदेखि नै भिडियो पोस्ट गरेर दिनका एउटा दुईवटा भिडियो बनाएर राख्नलाई पोस्ट गरेका हुन्छु। कतिपय कहिले होइन म गर्न सक्दिनँ भनेर म अल्छी लागेर भिडियो पोस्ट नगरेको पनि होइन्छ। अब यस्तै छ साथीहरू। र धर्मयुद्ध एउटा ठुलो आन्दोलन, डरलाग्दो स्थिति र यसले अलिकति अप्ठ्यारो पर्ने र केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीलाई पनि केही अप्ठ्यारा दिन, अप्ठ्यारा समस्याहरू पनि आउन सक्छन्। त्यो राजनीतिक बारेमा भिडियो बनाउला। र पाकिस्तानमा देख्नुभयो, अफगानिस्तानमा देख्नुभयो, सिरियामा देख्नुभयो, होइन, ऊ त्यो म्यानमारमा देख्नुभयो, भर्खरै बङ्गलादेशमा देख्नुभयो, युकेमा भइरहेकै छ। अझ अर्कै उशृङ्खल पाकिस्तान धर्मयुद्ध नै यस्तै के के युद्ध, जातीय युद्ध हुन सक्छ मलाई लाग्छ। अन्य देशमा भइरहेकै छ, रसियामा देख्नुभएकै छ, युक्रेनमा देख्नुभयो, इजरायलमा धर्मको नाममा पहिल्यैदेखि वाद विवादहरू परिरहेकै छ। अब खाडी मुलुकहरूमा पनि हुन सक्ला, होइन, पाकिस्तानमा पनि देखिहालेछ, भारतमा पनि त्यो छेउ पुच्छर छोइसकेको अवस्था छ, नेपालमा पनि छुनेवाला छ, हुनेवाला छ। त्यसैले सजगता अपनाउनुहोस्। हामीले आइडिया दिएको, तर हुनेवाला छ भनेर रोकथामको उपाय एउटा छ, हिन्दू अधिराज्य सहित राजा फर्काउनुपर्छ। सबैलाई बचाएर, रक्षा गरेर, सुरक्षा गरेर राख्ने धर्म हिन्दू हुन्छ। सनातनीहरूको लागि, सबैको लागि, वैदिक सनातनीहरूको लागि, सम्पूर्ण मातापिता गुरुहरू सबैको लागि, नेपाली भाषी नेपाली वासीहरूको लागि भने यो देशमा राजा आउनुपर्छ। अप्सन नै यति मात्रै हो, हिन्दू अधिराज्य सहित राजा हुनुपर्छ। अनि मात्रै शान्त सुन्दर देश नेपाल रहन्छ, अनि मात्रै पर्यटकहरू भित्रिन्छन्। नभए अहिले अस्ट्रेलिया अमेरिकाले भिजा दिन छोड्यो रे, किन भन्दा नेपाललाई एकदम एकदम लो कन्ट्री होइन, ल एकदमै गरिब कन्ट्री, एकदमै गरिब देश, केही पनि छैन तँसँग भनेर अलिकति बढी पैसा राख्ने नेपालीहरूले देखायो भने पनि शङ्कास्पद हुन्छ अरे। त्यो स्थितिमा बनाइसक्यो राजनीतिले। त्यसैले सजगता हुनुहोस्, अपनाउनुहोस्, आफ्नो ठाउँका बाँझाबारीहरू नछोड्नुहोस्। त्यो म चाहिँ प्रधानमन्त्री भएको भए, म एउटा कुनै मन्त्री भए म सांसद यो संविधानको त्यो उसको विधान बनाउने भएको भए बाँझो बारी नराख्ने, राख्नेलाई 5-6 लाख जरिवाना, सब जान्थे, यहाँ कोही बस्दैन थिए, खाली हुन्थ्यो काठमाडौँ। त्यस्तो समय आउँछ, तर पछि फर्किन्छन्, मलाई लाग्छ फर्किनु पर्ने स्थिति आउँदछ। यति भन्दै मेरो मोबाइल नम्बर 9842217162, यसै फोन नम्बरमा सम्पर्क गरेर तपाईँले मलाई भेट्न सक्नुहुनेछ। अनुहार हेरेर मलाई चिना चाहिँदैन, तपाईँ प्रत्यक्ष बस्नु भने तपाईँको भूत वर्तमान भविष्य सबै बारेमा भविष्यवाणी हुन्छ। आफ्नो मनमा लागेको कुरा सोध्न सक्नुहुनेछ, हतार नगरी, नआत्तिकन देखेको कुरा भनिदिने नै हो। अब रोगलाई मैले निको पार्ने होइन, के छ आइडिया, सोलुसन, सजेसन सामान्य बताउने हो, सक्नुहुन्छ त्यो कुरा गर्नलाई। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।